फेरि मलाई तलाई लु त यसकै घरमा गए रह दुःख देहे त्यहीँ टन्न बस मारी पनि देहे भन्दै ल्याएको मलाई साह्रै गरी अभागी छु म।
के दिउँला भनेर पठाएको।
ए त दुःख नदेऊ यता, तिमीलाई चिनिसकेको छ, के को दुःख दिइरहेको?
हे बाला धेरै वर्ष अघि
कसरी मरेको थिए त अघि, धेरै वर्ष अघि?
धेरै बालो के गरौँ त म त गाडी घोडा अप्ठ्यारोमा परी गए बालो म त एक छोरो मान्छे होइ बालो चेलो
गाडी घोडा
सत्य हो नि?
हो हो
सत्य हो, झुट बोलेको
गाडी घोडा
हो
छैन।
भनेको त त्यो पनि मैले
सत्य नै हो बालो।
त्यो चाहिँ माइला काका, अब माइला बडा, उहाँकै माइला बडा चाहिँ पल्टनमा भर्ती हुनु जान्छु भन्दा गाडीमा रेलमा नै भिटामिन खाएर मऱ्यो भन्ने चाहिँ सुनेको। अब सुनेको भनौँ, म पनि कति पछाडिको कुरा हुने होइन, म त हिजोअस्तिको त कुरा हो। उहिले अब त्यहाँ उहाँहरू जन्मिसकेर हो कि नजन्मिकन कुरा हो।
हेर हेर बाला मलाई हेर्छ लाई जगाई खेलाई ल्याउँछ नि त सोधी जाऊ त यस बालाको घर गृहमा हेरै बाला पहिला यस बाला बच्चा भित्र मलाई खेलाई ल्याउँथ्यो अहिले त यसै बालाको शरीरमा खेल्दै आएको छु म।
एउटा
हेर बाला उमेर लौ लौ खाउ खाउ भन्ने बेला जिउ जीवन गई गयो अहिले त बुढो भइसक्यो नि के गर्नु त हेरै बाला।
अनि किन दुःख दिएको त? किन दुःख दिएको तिमीले?
केले हो कसो हो,
कसले पठायो तिमीलाई? ल भन, कसले पठाएर आएको? ल बोल, के दिउँला भनेर पठायो तिमीलाई?
के दिउँला भनेर पठाएको।
भन्छ मलाई हेला गर्यो पालन पोषण गरी ल्याइन मलाई साह्रै गरी हेला गर्यो यसको जिउ जीवन शाखा सन्तानमा सबै ध्वस्त पारी जाउँ त भनी पठाइ ल्याउँछ मलाई त साह्रो गरी।
धेरै के भन्नु,
किन होला, केले होला परमेश्वर, अब यो कसरी आयो?
मैले तँलाई हिजै बाटोमा पनि एक डन्ठे पड्का भनेको हो थियो, किन खाइनस्? मलाई अहिले पनि चाहियो
एक डम्फे खाएको भन्थ्यो त हिजो।
ले अझै पनि चाहियो मलाई चाहियो चाहियो ए गिलास
एक डम्फे भन्दा पनि थुप्रो खाएको खाँदै आएको।
अब के कसरी हुन्छ, के गर्छ
किन चाहियो अहिले? किन दिनु पर्यो तिमीलाई अहिले गिलास?
छोडेर जाने रक्सी गिलास खोज्छ अरे,
साह्रो गरी भएको
के भन्नु,
रक्सी खोज्छ अरे।
छ
हर हर भएको छ, तिमीलाई लाज हुँदैन होइन?
मैले म कति ठाउँ ठाउँ मन लागे गएको
त्यही भएर त हिजो गाडीमा खाऊ भनेर खाँदै आएको।
कहाँबाट कहाँ पाउँछ नि,
कहाँ दिन्छ त अनि त्यसलाई रक्सी?
अहिले कहाँ दिन्छ यसलाई?
ए
यसले त भनिहाल्छ नि।
मलाई
ल
त पिसादलाई चाहियो डम्फे रक्सी।
पिसादलाई त डङ्किनी पिसाद
के गरेर हुन्छ, कसरी
यसको
अहिलेसम्म दुःख दिस् होइन?
हुन्छ, के कता
यसको बुढी यसको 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 बुढीले खानै दिन्न, त्यही भएर घरि घरि मह घाँटी ल्याकी मुन्टो बटारेर दिन्छु।
आफ्नो लालबाल, आफ्नो चेला, आफ्नो घर वंश बिगारी
त्यो त अब त्यो त हो, त्यस्तो चाहिँ अब गर्छ किन हो कसो हो त्यो त मलाई थाहा भएन।
त्यही रक्सी नखानु भन्दा त्यही डम्फे खाइहाल्छ।
रक्सी नखानु भन्नु त
रक्सी नखानु भन्यो हो, त्यसरी आएको 2-3 पटक भइसक्यो, धेरै पटक।
खुट्टा बटारेर दिन्छु म।
अनि नानीहरू धेरै डराउँछ
बिचरा उहाँले त होइन आफैले गरे।
सोधी जाउँ त यसको बुढी को हो, चेपा रोहो मासु कति मलाई फर्की ल्याएको यसो बटारेर मैले।
त्यो फर्किने, त्यो मेरो पनि त्यस्तो हुन्छ, नानीलाई सबैलाई छ त्यो त, सबैलाई
सबैलाई तिमीले सबैलाई दुःख दिएको रहेछ,
सबैलाई।
माइली सबै प्रत्येक जेठी छोरी माइली छोरी कान्छी छोरी सबै त्यो चाहिँ अब त्यसरी यो बटाएर यो हातहरू यहाँ आउने बित्तिकै मैले भने यो खानाबाट सबै थेपारीहरू बटारेपछि अहिले थेपारी फोरेको छ मेरो नानीलाई जान्छ त्यो चाहिँ।
एकको घर श्रीमतीलाई मात्र। हे परमेश्वरी लहै कोटी कोटी नमः नमः। हे परमेश्वरी, कुनै झुटा होला, कुनै खेल होला परमेश्वरी, शक्तिमाथि शक्ति जुदाई, ज्ञानमाथि ज्ञान जुदाई परमेश्वरी, हानामाथि हाना जुदाई परमेश्वरी, कोही छेक्ला कसैले रोक्ला परमेश्वरी, लहै आफ्नो
मेरो त्यो शरीर एककाटै यसरी झारिरहेको छ, के हो
मलाई साह्रो
ज्ञान शक्ति
कसो हो के भएर हो,
गरी रिस उठाइ गएको छ नि त। त्यही भएर मलाई हेर रिस उठाइ जाँदाखेरि त यसलाई मैले एकचोटि हेर बाला खित्री खित्री जाँदै त्यो रोडतिर पछारेर हेर रोडमै फालिदिएको।
के गरेर रिस उठायो तिमीलाई? के गरेर?
त्यस्तो 2-3 चोटि पनि भएको हो गुरु, त्यो भएको पनि त्यो नभएको होइन कि अब त्यो केले हो कसो हो।
अरे गुरु हो अरे।
ल सत्य बोलेर आऊ, ल सत्य बोलेर आऊ।
मलाई रिस उठी ल्याउँछ है। यसको घरमा भएको के हो, के के जाति के को भाँडा हो, गिलासहरू भाँडाहरू सिसाको हो, देखेपछि म फुटाइदिइहाल्छु। मलाई साह्रै रिस उठ्छ।
हो हो हो, त्यो भाँडाकुँडाहरू फुटाएर फ्यालेर त्यो भएको भाँडा बर्तनहरू पनि त्यो भएको त्यो लोटा एकचोटि राति उँधो गरेर एक हातै बेला लोटाको झटारोले हानेर गरेर
कहिलेदेखि दुःख दियो तिमीले? ल भन,
मैले दुःख दिएको त 8 वर्ष बढी भइसक्यो।
त्यो अहिले पनि किचिएको छ।
8 वर्षभन्दा अघि यसको एउटा घरमा एउटा बालोलाई टाउको समातेर टुई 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 बजाउँथ्यो।
बालो चेलालाई भने छोरालाई हो।
एकजना होला उसो भए, एकजना त्यति थाहा भएन। को अरू कसलाई चाहिँ
यसको अझै पनि घुँडा कम्मर एक एक गर्दै हुन्छ दुखेर।
अरू पनि छ अरे, घुँडा कम्मर दुख्छ अरे एकजना बाला।
अनि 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 यो बाला चेलामाथि के के उद्देश्यले आयो तिमी? के गर्छु भनेर आएको?
उद्देश्यले आएको थिएन, म आफ्नो वंश खोज्दै आएको थियो। कहाँ गयो, के खायो होला मेरो दाजु भाइ भाइ वंशहरू के गर्दै होला भनी म आउँदाखेरि मलाई च्याप्पै पक्री मलाई खेलाइ चलाइ लगी गयो। त मैले के पो गरी ल्याउनु त बालो तेरो मलाई साह्रो गरी दुःख दिई आएको।
अब तिमीलाई के गर्दाखेरि तिमी जान्छौ त? के खाएर जान्छौ, के गर्दा जान्छौ?
मलाई साह्रो गरी राँगाको मासु खानु मन लाग्छ, दिँदै यो अपराधीहरूले मलाई।
के
तपाईँलाई कतिको राँगा मासु खानु मन लाग्छ तपाईँलाई चाहिँ?
यता चाहिँ मलाई
हिजो म यतिखेर आएको मासु खान्छु यसरी, त्यसै पनि खाउँ खाउँ लाग्यो क्या, के भएर अनि त्यही कुरा गरेर कि बाबु के भयो केले हो मैले भने नि
सुकुटी सोध्दै थियो।
अब तिमी जाने हो कि होइन त?
बेसार खानु मन लाग्छ
म यतिखेर
छोड्ने हो कि होइन तिमी?
त्यत्रो घरमा कोला नाग्दा नखाने मान्छे म
ल भन,
के चाहियो?
किन आउँदा कोला खानु मन लाग्यो।
के चाहियो? के खाएपछि तिमी छोडेर जान्छौ यो वंशलाई?
सोध्न बाला एकचोटि मलाई रिस उठी जाँदाखेरि यसको बुढा बुढी मैनौ कता कता बोल्दै नबोली हिँडेको हो।
हो परमेश्वरी हो, यो चाहिँ हो गुरु हो, एकदम हो।
हो परमेश्वर, हो सत्य हो।
हाम्रो त्यसरी छुटफुट पनि भयो अहिले पनि, हिजो पनि यो अघि गुरुले भन्दै थियो रातभरि यस्तै यस्तै कुरा हो। यही कुराले नै अब वादविवाद गर्नु गाह्रो हुन्छ, बरु छुटेर बसिदियो। हो गुरु हो, यो केले हो कसो हो, के गर्दा राम्रो हुन्छ, के गर्दा मिलमिलाप
सोध्दा बाला म त
हो, तिमीले त
हुन्छ।
यसै लामा बालाको हो शरीरमा खेलेपछि त म त हेर बाला पुरै मैकासुर भई जान्छु।
धेरै कमाल गर्यो त्यो।
हेर्न यो हो बाला, कतिवटा केटीको पछि मैले लिएर गएको यसलाई। मलाई त केटीहरू देख्दा साह्रै जाउँ जाउँ मन लाग्छ।
हो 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 हो
ओ
यो फोडी हो हो यो ठ्याक्कै हो नि उहाँको त।
के अन्त पिसाबले
अब हाँस्नुहुन्छ अहिले।
पैसा नहुँदा पनि साथी
बर्बाद भयो भन्ने
हो, लाज मानेर भएन गुरु, एकदम छ्याछ्याती भनिदिनु पर्यो देखेको।
भाइलाई सापा गरी गरी भाग्थ्यो क्या। मै त भोलि म त कुदिहाल्ने हो।
पैसा हुँदा सापट गरी गरी भाग्छ।
पिसाबै यस्तै छ त।
पिसाबले त्यस्तो पारेको
एक एक हेर बाला,
पिसाब नि कडक,
उहाँले के रिसाउनु, पिसाबले गराइरहेको।
सुन्नु न,
एउटा कुरा धेरैचोटि यसै बालाले बेची खानु खोज्यो तर राखी राछै बाला।
के चिज के चिज?
के छ
खुकुरी
खुकुरी तरवाल होला।
अरू के छ?
यसै बाला बालले बेची खान्छु, यसलाई बेचे र चिरिप्पा केटीतिर भाग्ने भन्थ्यो तर बेची गएको छैन म र।
अब हो त्यो मुखले त बाँकी चाहिँ केही राखेको छैन, यो गर्छु त्यो गर्छु, बरु म यसरी गर्छु भन्दा उहाँले भन्नु नै हो।
मलाई साह्रो गरी रिस उठी जाँदाखेरि म ढोकै तोडिदिन्छु।
ढोकै तोडिदिन्छु भने
ढोकै तोडिदिने हो।
ढोका त फुट।
तोडेकै छ ढोका, अब के ढोका एकदम साँच्चै।
रिस उठी जाँदा सोध्न खाटै भाँची गएको छ त फ्याँकेर।
अब उहाँलाई होला, अस्ति हामी नआउँदा त्यो खाट मर्काएर खाएको थियो नि, उहाँ रिसले भनेको थियो तेरो खाटै पल्टाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
रिसा उठी जाँदाखेरि म
हामी निस्केर हिँडिहाल्यौँ, पछि म आउँदा त्यो खाट मर्केको थियो। अब त्यतिखेर त्यस्तो भएन, अब अहिले साँच्ची होला, अहिले त्यो लाज हुन्छ भने
मलाई रिसा उठी जान्छु।
अरू के के गरे त सबै खोली ल्याउनु पर्यो ल।
मलाई रिसा उठी जाँदाखेरि एक जडी यहाँलाई घाँटी न्याकी न्याकी मारो खोजी गएको थियो, तर मान्छेले छुट्याइदियो, नत्र यसलाई म मारिदियो।
अब के के भयो कसो भयो सबै। अब
ल
हो त्यो पनि झगडा उहाँ बिर्तामोडमा एकचोटि त्यस्तो भयो अरे, त्यो पनि उहाँले नै भन्नु मलाई यही ठाउँमा यस्तो ठाउँमा भएको छ भनेर उहाँले नै देखाउनु भयो।
ल तिमी त खतरा महिषासुर भइसके छतै गाँठ्यो। आमामामामा,
खतरा हो म त मद्दा जमानामा गाडी घोडा जाँदै थिएँ, के भई मेरो मृत्यु भयो थाहै छैन मलाई नै।
खतरा
पछि मृत्यु भएको 7 वर्षपछि म आफ्नो वंश खोज्दै खोज्दै आए। धामीको हो जम्मा यसै वंशभित्र 4 जना धामी छ। पुर्खा खोज्दै जाँदाखेरि धेरै धामीको शरीरमा चढी मैले भोलि वचन बोल्न खोजेँ, तर मलाई कसैले नि ध्यान दिँदा नगरेर अलपत्र परी म हिँडी।
अब के गरौँ त तिमीलाई,
अब के गरौँ तिमीलाई, अब के गरौँ ल भन, के गरौँ ल?
अब के खाएर जाने? अब दुःख दिनु भएन।
फेरि त्यही
अब दुःख पाइहाल्यौ, कष्ट पाइहाल्यौ, तिमीलाई कसैले चिनेन, हेला गर्यो।
मलाई साह्रो रिस उठी जाँदाखेरि सिरादिहीतिर खुट्टा ठड्याइ सुत्छु म त सोध्न।
हो तपाईँ त्यसरी सुत्नुहुन्छ सिरानतिर खुट्टा राखेर कहिलेकाहीँ।
हो अरे हो, अब के भन्नु?
मलाई त रिस उठी आयो भने सिरादिहीतिर खुट्टा ठड्याइ सुत्छु म त।
त्यही खेल खाएको छैन, कस्तो रिस भएको भयो।
मलाई कम त रिस उठी गएको छ, शान्ति छैन मनमा, मलाई खानु पाएको छैन, लाउनु पाएको छैन, साह्रो गरी मलाई लाला दिँदै न।
अब तिमीलाई चलाउने खेलाउनेले दिँदैन खान, किन?
यसको शरीर चुस, यसको बुढा बुढीलाई सबलाई फाल्टो गरिदेऊ, बाला बच्चालाई सबलाई कता कता धपाइदेऊ, रिसा राख उठाइ झगडा गरिदेऊ भन्छ। एउटा छोरी मान्छेको हो शरीरमा गई यसको आत्मा जुताइदिएको छ, घरै अगाडि छ एउटा, त्यसले त यसलाई हेरेको हेरे गर्छ, मन परे पनि भन्छ घरिघरि।
अब त्यो चाहिँ को सक्यो।
मलाई रिसा उठी गयो भने त यसलाई त म उतैतिर पो लिएर जान्छु त, कहाँ बुढीसँग राख्नु दिन्छु यो मरोलाई।
उहाँलाई नै थाहा छैन।
कम त रिसा उठ्छ मलाई हेर्न, यसले कतिचोटि मैले मागिसक्यो, त्यो कस्तो कस्तो गुलियो हुँदो रहेछ यो
अब के गरी जाने त?
जेरी,
जेरी खानु कम त मन लागि गएको छैन।
जेरी कस्तो
गुलियो मन पर्दो रहेछ। पहिला पहिला थिएन, थाहा थिएन।
एकचोटि हेर बाला, यसै लाला बालादेखि बजारबाट किनी गएको एउटा राम्रो चिज गोजीमा हाली गएको थियो, बाटैमा चोरी दियो मान्छेले।
अनि यो यति भनेको के होला साथी मेरो।
के गरौँ म हेर्दै थियो नि।
मेमोरी फुल भयो तपाईँहरूको, मेमोरी फुल भयो। 15 मिनटको चाहिँ रेकर्ड भयो।
के गर्छस् त बाला, म पनि खानु पाएको छैन, लाउनु पाएको छैन,
अब खान
अब
मेरो
दिन्छौ
के गर्नु पर्यो तिमीलाई ल भन?
मेरो वंश पुर्खाभित्र कति
के गर्दाखेरि तिमी यो बाला चेलाको जीव
बिगारहरू।
कति मेरो वंश पुर्खाभित्र धामी बैटाको हो शरीरमा कति खेल्नु मन लागि गयो मलाई, कति बोल्न खोजे मैले तर केही पनि बोल्दैन।
जीवनबाट छोडेर जान्छौ?
पिसाच आयो, छोरा आयो, जागिर आयो भन्छ, धाम धाम दिम दिम कुर्दै मलाई म के खेर जान्छ मलाई।
अब यहाँ चाहिँ लहर्दैन, कसरी जाने? खानु दिएर पठाउने,
ल कसरी जाने अब? तिमीलाई मान गरेर, तिम्रो मान भाउ गरेर, तिमीलाई खाना दिएर होइन, तिमीले मागेको कुराहरू दिएर पठाउने हो।
दिएर पठाउने।
ल ल भन अब कसरी जाने यो बाला चेलाको जीव जीवन, यो बाला चेलाको घर परिवारबाट छोडेर कसरी जाने लु भन?
म त यस बालाको घरमा उता पश्चिम दक्षिणको कोठामा बस्छु। त्यहीँ नै बसी गएको धेरै वर्ष भयो म त। भन्छ
दक्षिण पश्चिम साइडको कोठा रे।
भन्छ। म हिँड्नु गर्दाखेरि के पो आयो, तर्सा हो कि क्या हो भन्छ घरि।
अब त्यहाँ पनि बस्नु भएन, अब जानु पर्यो।
म कहाँ जाउँ त बालो चेलो?
अब तिमीले छोडेर जानु पर्यो नि त, त्यहाँ बसेर भयो त। अब तिमी कहाँ जाने हो?
म एक रूपमा खेल्दै खेल्दै आएको थियो घरभन्दा अगाडि ढोकैमा पुग्दाखेरि एक बालाले देखि अबुई अबुई कत्रो सर्प आएछ भनी अत्या अत्याइ भाग्यो।
सर्प पनि निस्केर गएछ।
हेर बाला, म आफ्नो रूपमा खेल्दै खेल्दै हिँडी गएको थियो नि बालो चेलो। हेर बाला, मलाई साता सपोर्ट दिई जाने।
सर्प देखाएको थियो तपाईँहरूले पहिला?
हेर बाला, एक नागा छ मलाई हेर बाला, हेर बाला, मलाई त्यसै भूमिमा खाई खेली हिँड्ने।
सर्प त एकदम देखेको मैले भने त, सर्प त मैले अघि पनि कतिखेर कुरा गरेँ नि, सल लामो लामो लामो। अनि बाटोमा हिँड्दाखेरि हामीलाई करा, ए निसा निम्साङ तेरो घरमा यहाँ छ दैलो नखुल्की नखुल भन्नु उसले भदाले।
हेर बाला, एक सपोर्ट दिने मलाई साह्रै गरी सपोर्ट दिई आएको एक सेती नाग छ नि बाला, मलाई त्यसै भूमिमा मलाई धेरै माया गर्छ, धेरै बोकी हिँड्छ। कहाँ जाने केही खाने, दुःख नमान पीडा नमान, तह पनि साह्रै हेर दुखी भइछस् भनी मलाई हेर बाला साता सहयोग दिने एक सेती नाग छ।
नाग भगवान् गुरुले पनि पिसाबले सपोर्ट गर्ने, किन खानु पाएन अरे क्या।
तर एक दिन रिस उठी गएको थियो यसको बुढीको कम्मरमा गइकन नाग भिर्दाखेरि त आइया आइया ढाँट दुख्यो पेट दुख्यो भने र त साह्रै गरी झन्डै ज्यानै गयो नि।
ओ त्यो भएको थियो एकचोटि, मलाई त्यस्तो भएको थियो एकचोटि होइन, त्यो बार बारै भएको थियो।
त्यसै
त्यहाँदेखि अहिले मलाई त्यो छैन फेरि त्यतिखेर।
ल भन, अब तिमीलाई के सेवा गर्नु पर्यो, के मानभाव गर्नु पर्यो तिम्रो लागि, के खाने तिमी, के के खाएर जाने?
कुनै उयो होइन, हामीले के छ भने पनि दुखी छ केही छ भने सम्झेर भन्नु पर्यो।
अब छोड्नु पर्यो तिमीले यो बाला चेलाको घर परिवार जीव जीवनबाट। ल भन,
यसरी दुःख दियो भने तिमीलाई पनि पाप लाग्छ, सराप लाग्छ।
यसरी दुःख दिएर तिमीलाई पाप लाग्छ, हेर सराप लाग्छ।
म त छोड्ने वाला छैन, मेरो आफ्नै वंश दाजु भाइ हो, म त कहीँ पनि जाने छैन, त्यसमै बसी खाने छ म त।
एक्सिडेन्टमा मरेर रिठे हो कि
अनि के गर्छौ त तिमी?
त्यो त्यो घरभित्रैको कुरा
खेलेर चलेर आउने?
सोध्नु न तपाईँहरूले,
भनिरहेछ
खेले र चले र पनि आउने छैन।
सोध्नु न, यो हो फल्ना हो भन्नु न, नाम के हो भन्नु न,
अनि त्यसरी कहाँ हुन्छ त तिमीलाई?
होइन, नाम सुन्दै भन्नु पर्यो। त्यो एक्सिडेन्टमा मरेको त अर्कै हो,
तिम्रो नाम भन ल, नाम भन त।
मेरो तह नामै बिर्सी गयो, एउटा आँखा चिम्रो थियो। हा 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 हा। म त गाडी घोडामा परी गयो, जिन्दगी मेरो केही गरौँ
एउटा आँखा चिम्रो।
को पर्छ भन्नु न।
तह उमेरैमा तौल ठगौँ भनी जाँदाखेरि केही गरौँ तह म त त्यसै लाला बाला को हो वंशैभित्र को हो हो लाला।
त्यो आफ्नो आफन्तै पर्ने हो कि घरैभित्रको हो कि के हो कसो हो गुरु, अब त्यो हामीलाई थाहा भएन।
ह ह ह ह
वंशैभित्रको त्यो उसलाई त्यो रिठे भनेको त उयो तितुङ हो उनीहरू, यता
कति वर्ष भयो तिमी मरेको? ल भन, मरेको त थाहा होला, कति वर्ष भयो?
हेर हेर बालो धेरै वर्षै भएको छैन, धेरै
गोले हो त्यो आगो ए के अरे सानो दाजुले त्यो भन्ने छ त्यसरी मऱ्यो पानीमा डुबेर भन्थ्यो।
धेरै वर्ष भएको छैन
बालो।
एक्सिडेन्ट भएर
अनि
कति वर्ष भयो भन नि त ल, कति वर्ष भयो?
को मरेको त्यही रिठेदेखि को मरेको?
20 वर्ष भयो?
यो चेलालाई के पर्छ,
झुक्क्याइरहेको छ क्या हो?
मैले झुक्क्याइरहेको छैन बाला, म पनि अन्धा धन्दा माही अन्धा धुन्दै मेरो पनि तिन नेत्र खोली गएकै छैन। म पनि एउटा हावा हुरी जस्तो भई हिँडी गएको छ। मलाई थाहा छ, याद छ म गाडी घोडामा मृत्यु भएको भनी, तर कति वर्ष भयो होला त
अब तिम्रो तिन नेत्र कसरी खुल्छ त?
त्यो चाहिँ उनीहरू तितुङ हो होइन, छिमेकी
नेत्र कसरी खुल्छ?
मलाई अहिलेसम्म एउटा बत्ती सुत्ता खानु दिएको छैन, केही पनि खानु दिएको छैन। म कसरी बिम्जी बिम्जी आउने त म त अन्धकारमा पो छु त बाला।
बत्ती दियो भने त तिमी मैखासुर भइहाल्छ नि फेरि।
म त साह्रै गरी अन्धकारमा पो छु त बाला, केही गरौँ कहाँ जाउँ केही खाउँ
के गरेर जाने, जानु पर्यो।
अब के गरी जाने त्यो भन ल, के गरी
भई हिँड्दाखेरि हेर
के खाने
छोडेर जाने?
बाला।
तिमीलाई बत्ती दिए खाएर जाने हो कि होइन 84 व्यञ्जन खाएर जाने हो कि मासु भात खाएर जाने, के गरी जाने लु भन।
म घुम्दै घुम्दै हिँड्दाखेरि खोइ कस्तो कस्तो लाग्थ्यो, मेरो एक छोरा एक छोरी भए जस्तो पनि लाग्थ्यो, बुढी भए जस्तो पनि लाग्थ्यो, तर बिर्सी गएको छ एक।
हो। एका छोरी एका छोरा भनेको चाहिँ त्यही हो, त्यो रिठे तितुङ हो होइन, त्यो भाइ हो।
हेर बाला, बिर्सी गएको छ त मैले, तर के गरौँ कहाँ हो कहाँ हो जस्तो लाग्छ।
अब भाइ भतिज नै पर्छ।
मैले साह्रै ठम्याएर बोल्न सकिएको छैन बालो।
के गर्दा तिमी ठम्याएर बोल्छौ त?
साह्रै गरी मेरो नाममा शान्ति
अनि
तिम्रो बेहोसमा बरु के हिँड्दा हिँड्दा मऱ्यो क्या, सम्हाल्न जस्तो भयो।
गरी मेरो नाममा अहिलेसम्म कसैले नि लाख बत्ती बाली, कसैले नि मलाई थान मान सेवा गरी, कसैले नि मलाई हेर बाला तर्पण गरी लगेको हो छैन त।
किरा पनि गरिदिएन क्यारे।
छैन छैन, त्यो त छैन, त्यहाँ कसैले उयो गरेन।
म कसरी उज्यालो भई उज्यालोमा खेलिछु,
त्यसो भए त्यही हो क्या।
त्यो त्यही हो भने चाहिँ उसले ठ्याक्कै भन्यो, एउटा छोरा एउटा छोरी
म अँध्यारोमा छु बाला,
भाइरै पर्छ
बुढी भन्दै
मलाई उद्धार
हो
दुःख मराउने।
ऊ एक्सिडेन्टमा गाडी भन्नु
गरी जाऊ, मलाई
हो हो र।
के गरिदिनु पर्यो तिम्रो उद्धार भन ल, के गरिदिनु,
मलाई उद्धार गरी जाऊ बाला।
नभए त
के गरिदिनु ल भन नि त, भन।
मेरो नाममा लाखै बत्ती बाली गयौ भने मात्रै मेरो सेवा होला बाला।
छोडी जान्छौ त अनि?
छोडी जान्छौ अनि
भने म त अन्धकारमा खेली गएको छ।
लाखबत्ती बाल्दाखेरि तिमी छोडी जान्छौ त?
के छोड्थ्यो खाएर झन् मैकासुर हुने होला।
झन् म लाखबत्ती खाए त महिषासुर भइहाल्छ त। राम्रो राम्रो
अब के गर्नुहुन्छ, छोडेर जानु पर्यो, घर परिवार मिलमिलाप गराइदिनु पर्यो,
मलाई साह्रो गरी पिर भएको छ बाला। के दिन्छौ मलाई, के गर्छौ?
शान्ति गरिदिनु पर्यो।
तिमीहरूको धर्म भएको भए मलाई किन उद्धार गरी ल्याए न?
के खान्छौ त्यही दिने?
यति कहाँ वर्षसम्म न त खानु पाएको छ, न त लाउनु पाएको छ, न त म कहीँ नै जानु सकेको छ।
अब खानु दिन्छौँ ल जानु पर्यो।
तामाङहरू त
साह्रो गरी
तिमीलाई खाना दिने
बनाउँछ होइन,
दुःख पाई साह्रै कष्ट परी गएको छ त।
भयो त, अब खाना दिने भनेर आएको छ त ल भन नि त, माग के माग्छौ, के खाएर जाने दिने भनेको छ त, तिम्रो उद्धार गरिदिने भनेको छ ल भन, बोलेर आऊ ल, ल बोलेर आऊ
के खाने के दिने? लाखा बत्ती पनि ल्याएको छु मैले,
ल्याएको चाहिँ त्यो यसको आफन्त मैले देखिनँ हिजो यहाँ कहाँ त्यसमा हो त्यो लाखबत्तीको मुठाई झन्डै दुई मुठा थियो बत्ती
लाखा बत्ती पनि छैन।
होला,
कहाँ पऱ्यो मुठा चाहिँ।
ल भन ल, तिमीलाई के सेवा गर्नु पर्यो अनि जाने,
म कति भोकै भिर भिर पाखा भोका भोकै भई हिँडी गएको छ। म कति खानु नपाई लाउनु नपाई रोई हिँड्दा पनि कसैले मलाई वास्ता निन्दा गरी गएको छैन। मेरो कसैले नि मेरो उद्धार गरी गएको छैन।
अब उद्धार पाउँछ
कसैले नि मेरो केही पनि सेवा गरी गएको छैन। मलाई कम्ता दुःख लागि गएको छ र के गरौँ त, कहाँ जाउँ त? यसै लाला बालो पनि धेरै ठाउँ उड्दै उड्दै यसै ठाउँमा आउँदाखेरि त साह्रै नौलो अनौठो देखि ल्यायो मलाई त भनी ल्याउँछ। चारै किल्लामा खडा भई यहाँ त बोल्ने भए बोला, नत्र भने कर नै ढाँटै खुस्काइदिन्छु भन्दो रहेछ। म कहाँ जाने, केही खाने केही गर्ने, साह्रै गरी दुःखमा परी गएको छ।
भनिहाल्छ नि यहाँ त।
हेर मेरो राम्रोसँग मेरो सेवा भई गएको छैन। मेरो साङ्गे शुद्ध राम्रो छैन। मलाई अकालैमा गए अकालैमा हिँडे, मेरो जिउ जिन्दादेखि साह्रै बर्बाद भई गयो बाला। के सेवा गर्छ मेरो बोली जान बाला।
सुन्छ सुन्छ के गर्नु,
म
के चाहियो त भन नि त ल, के चाहियो लु भन, के
के चाहियो त? के सेवा गर्नुपर्ने, कसरी
केही दिएन
खोज्छौ, के सेवा गरेर
जाने,
माया लागेर
कसरी जाने तिमी लु भन।
दिएन होला।
के कारणले मलाई आयो अर्काको उयोहरू आफ्नो
तैँले एउटा छोरा र एउटा छोरी बुढी भन्दाखेरि चाहिँ त्यो चाहिँ ठ्याक्कै उयो हो, तितुङ हो।
आउन त तिमी कसरी आयो त यो बाला चेलामा ल, कसले पठायो लु भन, त्यो भन त, तिमीलाई कसले पठायो, कसले
कसरी आयो त अर्काको, कसले पठाएको?
चलाई हे ल्याउने, हे खेलाई हे ल्याउने, साह्रै हे जान लाही हे खेलाई हे ल्याउँछ। है बालो
डेन्जर पो रहेछ।
डेन्जर रहेछ त है।
हो चेलो हेर बालो।
यो अकालमा मृत्यु हो चाहिँ कसो भन्दा गाउँ वरिपरि नै भयो। एउटा गोम्देनको छोरी भइहाल्यो, एउटा ऊ तितुङ भइहाल्यो, एउटा त्यो घिसिङ नै अब होइन, मेरै भदा फाँसी लागेर मऱ्यो, उसको बाउ पनि फाँसी लागेर मऱ्यो, बाउ छोरा दुईजना फाँसी लागेर मऱ्यो, एकजना त्यो तितुङ एक्सिडेन्ट भएर अहिले उहाँ भन्नुभएको त्यो चाहिँ ठ्याक्कै मिल्यो क्या।
तिमीलाई पनि उठाएर चलाएर खेलाएर पठाएको हो यही वंशको?
अनि एकजना चाहिँ उतिर गोम्देनको छोरी, ती छिमेकी नै हो, यस्तो छिमेकी नै।
यो बालक आफन्तै हो त?
अब मेरो चाहिँ आफन्त, उहाँको नि अब बसेपछि छिमेकी त्यसरी बन्यौँ क्या। अब के पुगेन के भयो
अनि के रिस रहेछ र त तिमीलाई यसरी पठायो, के भनेर चाहिँ पठायो, के रिस रहेछ?
भने ल्याउँछ भन्यो हो भन्यो हे लाजै हे लाग्छ किन भन्नु हो बालो हो
लाज मान्नु पर्दैन भन्नु न।
अब लाज
अन्त भने लाज
चेलो
मान्नै पर्दैन भन्दा हुन्छ अब।
मान्नु पर्दैन, जे हुन्छ जसो हुन्छ होइन। यहाँ नि अब
हेर बालो हेर्दै जाउन बिस्तारी हे थाहा पाउला बालो किन तिमीहरूले हे हेला गर्छ त हेला नगर न हेर बाला उसलाई हे पनि हे भन्ने हे बेला खानु हो छैन, सुत्नु हो छैन, लाउनु हो छैन, साह्रै बिजोग भएको हो छ त। के हे हेर्छस् तिमी हेहरू रक्सी खान मन गएको छ त।
अब छोडेर जानु पर्यो नि, अहिले यसै गएर हुन्छ? अनि तिमीले के खाएर जाने, के गरेर जाने, छोडेर जाने कि फेरि चलेर आउने कि के गर्ने?
यसै लाला बालाको घरदेखि अलिकति पल्लोपट्टि साह्रै मिठो दामी छ्याङ पाउँछ, त्यो त चरा चरा खाने हो।
हिँड्ने हिँड्ने लाग्यो खोज्नु।
ए अनि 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 ल ल ल ल ल भन, यो बाला चेलालाई छोडेर जाने हो, सधैँको लागि जाने हो कि होइन भन ल।
म आउन पनि सक्छु।
आउन पनि सक्छु।
अब यहाँ आउनु हुँदैन, अब गइसकेपछि चाहिँ आउनु हुँदैन।
अब के के खाएर जाने भन नि त ल। सधैँको लागि जानु पर्यो अब, भोलि दुःख पाउला है तिमीले फेरि नराम्रो गरी।
त्यो त कहाँ खानपिन दिएर पठाउनु
यो लालाबालको चार सुर घरभित्रको परिवार लालाबालभित्र कोही भित्र आउनु भएन।
फेरि भोलि दुःख पाउला नि, रुँदै हिँड्नु पर्ला फेरि।
बरु के माग्ने त्यो हामी दिन तयार, उहाँहरूले दिन तयार छ।
अहिले मागेर आफ्नै इच्छाले मागेर जाऊ, नत्र भने तिमीलाई त्यसै छोड्नेवाला चाहिँ छैन यहाँ।
बरु त्यो दिन हामी तयारै
हेर
कहिल्यै नआउने चालले जानु पर्यो, बरु खाएर जानु पर्यो।
लाज मानेर काज हुनु पुग्दैन।
फेरि भोलि गाह्रो होला तिमीलाई।
यहाँ नानीहरू कसैलाई घर परिवार दुःख दिनु भएन।
भन मागेर जाऊ, म यसो गरी जान्छु, अबदेखि आउँदिनँ भनेर गयो भने सुख पायो।
अब परिवारभित्र सात परिवारभित्र बरु मेलमिलाप हुनु पर्यो, बिछोड हुनु भएन, अप्ठ्यारोमा नपारिदिनु पर्यो।
भोलि फेरि तिमीलाई फेरि सात तला धरती मुनि धसाउनु पर्ला, फेरि बिजोक होला। अहिले त खेल्दै हिँड्न पाएको छ, फेरि नचल्ला, हर्नासो पनि खुस्केला नि फेरि, थाहा छ कि छैन?
कहिल्यै नआउने चालले जानु पर्यो, टन्न खाएर जाऊ।
ल बोल बोल, मैकासुर भएर तिमी
के खाएर जाने ल भन ल, छोडिदिनु पर्यो यो लालबाललाई, मुक्त त पारिदिनु पर्यो नि। यति धेरै टाढा आउनु भएको छ दुःख पाएर।
उतादेखि केही दिँदैन भन्छ, अब यता ल्याइदिन्छौँ, टन्न खाएर जाऊ।
के दिँदा हुन्छ तिमीलाई? ल भन, के के माग्छौ
के खाएर जाउँ त अब म के दिन्छौ त?
भन न, भन भन ल, माग, के के
के दिने
के दिने, के
खाएर जाने भन, के
हो मागे
माग्ने?
के खाएर जाने?
पछि त अब होइन, माग भने त हामीलाई माग्ने।
कुखुरा चाहियो कि मासु चाहियो कि के चाहियो तिमीलाई? रक्सी चाहियो कि के के चाहियो?
भाले चाहियो कि
बोल। भोलि दुःख पाउला है फेरि, भनिदिइरहेको छ भोलि फेरि तिमीलाई अग्नि भयो होला, दुनियाँ होला।
साह्रै गरी मलाई त छ्याङ खान मन लागिरहेको
त्यही छ्याङ मात्र खाएर जान्छौ त?
पनि होइन। यो पालालाई मैले रक्सी नखा भनेको, जाँड खा भनेको, तर मान्दैन, साह्रै मूर्ख गर्छ।
ल भन, के के चाहियो भन, भन छिटो भन, तिमीले के के खाएर जाने ल भन,
मलाई
खाने माने के के चाहियो?
माग, के के चाहियो तिमीलाई थानी मानेमा के के चाहियो ल बोल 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 छिटो बोल।
मिठो मलाई साह्रै मिठो छ्याङ ल्याउन एक डब्बे हानु। साह्रै मिठो मलाई भोक हो छ, साह्रै गरी मलाई दुःख लागि गएको छ,
दिने हो तिमीलाई, दिने हो, तर तिमीले अब बाचा बन्धनमा बसेर तिमीले छोडेर जानुपर्ने हुन्छ।
कहिले नआउने चालले
साह्रै भइगएको छ त म त्यही भएर मलाई नदिँदा त मैले साह्रै गरी पिसाब रोक्ने पिसाब पोल्ने पारी ल्याउँछ त।
कहिले नआउने चालले त्यति छ्याङ मात्र खाएर जाने हो? ल भन भन भन, के के चाहियो भन अरू।
यो उहाँ अब श्रीमानलाई हो कि श्रीमतीलाई हो कि कसलाई हो त गुरु?
भन भन।
अब यो पनि होइन नछलिकन भनिदिनु पर्यो।
यो घर परिवार सबै पिरलले तिमी नै हो,
हजुरले देखेको छ यो कुरा चाहिँ मलाई ठ्याक्क उहाँले चाहिँ भन्नु
हो
सबैलाई
हुँदैन।
हो हो हो
पालै पालो। ल भन अब के के खाएर जाने भन। त्यही एउटा छ्याङ मात्रै दिए जान्छौ तिमी?
हो हो हा हा
त्यही छ्याङ मात्र खाएर जान्छौ?
हा हो हा हा
अरू केही चाहिँदैन? फेरि फर्केर आउने हो कि होइन?
हा
आउँदैन पक्का हो?
हो हो
त्यो चाहिँ उहाँ अब के भन्छ आपाबाट हो कि आमाबाट हो नि होइन।
हा।
यो यस्तो कुराहरू के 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 भएको अहिले यहाँ भनेको त फेरि कति कुरो ममा मिल्न आयो। कहिलेको यो उमेर
हे
नखाऊ।
भएर जाँड चाहिँ बनाएर बुढी भएको मान्छे अस्ति मलाई कोदोको जाँड खानु मन लागेर भुर्कुट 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 भएन।
परमेश्वरी ल हे परमेश्वरी, देउताले पिछेकी ल्याउनु परमेश्वरी, कसैले अहिले उम्केर जाला है परमेश्वरी, भाग्ला
परिवार टाकटुक्लै हो क्या उसको
अनि त्यहाँदेखि अरू रक्सी चाहिँ होइन।
परमेश्वरी, खडा बसी ल हे 64 काली 64 जोगिनी परमेश्वरी, रिठे झाँक्री गुरु बाला झाँक्री गुरु अगम झाँक्री गुरु परमेश्वरी ल हे खडा भई परमेश्वरी, खेलाइ चलाइ परमेश्वरी।
अनि यो के अरे कोला, यो चिनीचम्पा कोला घरमा पकाउँदा नखाने, अस्ति भर्खरको कुरा।
अलि यसले झुटा अहिले के यति खाएर मात्रै जान्छु भनेर नाटक गरिरहेछ, अरू के चालेको होला?
अरू के छ कसो छ मनमा लागेको कुरा दुःख नमानिकन भनिदिनुहोस् गुरु होइन। अब यहाँ लाज मानेर भएन, लाजले कहाँ पुग्दैन, मैले भनिहालेँ। हजुरलाई के चाहियो कसो चाहियो माग्नु पर्यो, भन्नु पर्यो। बाक्य फुटेपछि न त हामी मूर्खले पनि
ल बोल बोल।
भनी गयो त मैले भनी गएको छ त मलाई साह्रो गरी राँगा को हो ग्रेभी मासु चाहियो मलाई, जाँट चाहियो साह्रै गरी मिठो मिठो जेरी चाहियो, गुलियो गुलियो चाहियो मलाई साह्रो गरी खान मन लागि गएको छ त।
जान्ने हो।
खोइ त कसले दियो त?
दिने हो, दिने हो।
फेरि अर्को के आयो आयो यसै।
के छ
मलाई
हेर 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 बाला भक्त यसै वंशभित्र खेली हिँड्ने भक्त हेर बाला हेर बाला राइसिङ झाँक्री हो हो बाला हेर बाला हिँड्दै बाला बाला हो हो चरित्रमा होइन वंशभित्र खेली
ए सुरको आयो के पो आयो भने भाग्यो
झन्डै बाँचेन यार खुट्टै छ।
हिँड्ने हो हो बाला हेर बाला साह्रो गरी यो हो पिसा तले मेरो वंशहरूलाई दुःख
भागित्र भाग्यो।
ल ल ल खेदाइ लैजाऊ त्यसलाई, ल यस्तो पिसाबलाई।
निको।
राइसिङ झाँक्री आइपुग्यो अब। अस्ति तपाईँको होइन राइसिङ झाँक्री।
खै
यत्रो राइसिङ झाँक्री भइ भइ किन आफ्नो सन्तानमा पिसाबलाई खाँदा नि नकुदाउनु भएको?
के गर्नु त मेरो थारी मारी गर्दै यिनीहरूले मलाई
सिकाएकै छैन त कसरी गर्छ त?
ओहो हेर
कसरी
कसले जानेको छ र गर्छ त?
बाला
सिकाउनु पर्यो नि त तिमी आएर।
हेर बाला बाजे
अब सोध्नु
त्यसै थानी मानी खोजेर हुन्छ?
ओहो शरीर रमा खेली हिँड्ने मह राइसिङ झाँक्री
अब सोध्नु।
खोइ अहिलेसम्म कसो शरीरमा खेले त तिमी?
ओहो बाला हेर बाला
खोइ कहाँ छ?
आजै मात्रै आए मह साह्रै दुःखदेखि आएको मह खेल्न आएको होइन मह सधैँ बुझाइ गर्न आएको हो।
अब खेल न त, कोसँग खेल्ने हो? अनि अब कसरी गरे ल बुझाउ ल,
अब कसरी गर्नुपर्ने?
यो पिसा
ल भन, आफ्नो वंशलाई सिकाऊ अब।
थान थपना कसो गर्नुपर्ने सिकाऊ।
पिसा तले साह्रै दुःख दिएको छ।
यत्तिकै त्यो कन्फा मात्रै दिएर भएन।
हेर बाला
यो पिसाचलाई कसरी हटाउने?
सिकाउनु पर्यो नि त।
यो पिसालाई हेर बाला साह्रै गरी दुःख दिइरहेको छ। यसलाई त
हो परमेश्वर, अब यो कसरी हुन्छ यसलाई हटाउनु पर्यो यसको ज्यान।
यसलाई हेर बाला मैले मैले मेरे मेरे मैले चेलाहरूलाई सिकाइ अनुसार तह यसलाई तह तिनै खोली दोबाको बिचमा लगी खाल्टो खने यसलाई तह भस्म गरी जा है भालो चेलो
हो गुरु ल,
ल के के चाहिन्छ?
के के चाहिन्छ सोध्नु न। त्यो
यसलाई तह के के मागी राखो छ खानु लाउनु लागि
त्यो अघि मागेकोहरू
सबै चाहिन्छ।
यो हो सबै दिए दह फकाइ फकाइ फुलाइ फुलाइ जाउ त भाग्यो साले अहिले तह बाहिरतिर म आए पछि तह भाग्यो।
जेरी राको मासु
तपाईँ कुलभित्रकै झाँक्री हो?
यो
कुलभित्रको झाँक्री
त्यसै
झाँक्रीले
हो कि?
लाला बाला वंशको हो कुलै भित्र खेली हिँड्ने एक बालकको शरीरमा खेली हिँड्ने मह राइसिङ झाँक्री हो
देख्दिनँ।
राइसिङ झाँक्री
हो परमेश्वरी हो।
बाला।
हो, यो त सत्य।
हे बाला हे बाला त्यसै पिसाबले त भन्छ म त छोड्दी न त के
कसरी हुन्छ छोड्नु पर्ने अब?
यहाँ पो हानेर गयो त्यार हो।
हान्छ परमेश्वरी त्यस्तै त्यस्तै मान्छे।
के हो कस अन्त त कस्तो उल्टा उल्टा भयो क्या। मैले भने नि, मैले अस्ति घरमा मैले नै बोलेको, कस्तो मलाई राँगा खान मन मासु मन लाग्यो। ऊ मासु नखाने आफू खसेदेखि उसले के भन्यो भने तिमीहरू आमा छोरा लिएर खाऊ भनौँ। अनि मैले भने अब छोरा पनि छैन, एक्लै के खानु, मलाई पकाउनु मन लागेन भने। अनि फेरि त्यो कोदोको छ्याङमा भने बालखैदेखि आएर घि बनाएर बस्ने मान्छे कस्तो कोदोको जाँड खानु मन लागेको हौ, म त छक्क पर्छु।
के भन्छ तपाईँहरूले? मान्छे साध्यै आएन त।
मान्छे टन्न छ नि।
अनि मैले कुरा पनि गरेँ त्यहाँ, कसरी यस्तो जाँड भयो त्यो उसले के अरे सन्ते दाइको बुढीले मिठो जाँड पकाउँदो रहेछ, त्यहाँ पनि कुरा गरेको।
पिसाबले हानेर भाग्यो नि मलाई तपाईँहरूको त झाँक्री चाहिँ आउँदा
अनि उहाँलाई गुरु अब के साँच्ची नै के अरे कुलले नै उहाँलाई उयो गरेको हो कि उहाँ
झाँक्री चाहिँ के हुन्छ?
ल झाँक्री चाहिँ के
भूत।
त्यसै लेखेले
हुन्छ र?
अनि यो
काम्ने हो कि? आए त तपाईँलाई केही भयो अहिले?
यसलाई अब हुन्छ नि, अब त्यो के गर्यो अहिले तिमीहरूलाई बोलेर के गर्नु?
ओ घरमा त पुरै फेरि हेर्न, घरमा त पुरै बोल्नुहुन्थ्यो, अहिले सोद्धा पनि त्यसो भन्छ,
ल
आफै बोलेको छ धेरै
नसोद्धा पनि सोधेन भन्छ। अनि
आउँछ नि, किन आउँदैन छेउमा? यहाँ कहाँ के गरेको हुन्छ?
त्यो पिसाब कुदाएपछि के आउँछ?
बिचरा गुरुलाई नै गाह्रो भन।
होइन। कहाँ कहाँको पिसाबहरू पालेर बोकेर हिँड्नु भएको छ त।
त्यही त, पिसा त अब मैले पालेको है, दियो त भगवान्ले नै, जा यसकोमा खानु पाउँछु।
राँगाको चाहियो
त्यही त आउँदा आउँदा हिजो राँगाको मासु खोज्यो, अनि म रिसाएँ क्या। अनि अब
रिसाएन, आफै सुकुटी खा भन पहिला होइन। अनि खान्न भन्न आएको थियो, फेरि फर्काइ फर्काइ लगो हेर्नु है।
के केले खानु भएको छ।
होइन, अब यो नानी चाहिँ तपाईँको मासु लटपट भएको चाउमिनै नखाने, घरमा त्यो उयो नै नपर्ने होइन।
ओहो घडी हेरेको नारी मात्रै रहेछ।
अनि उसलाई पनि त्यही ठाउँमा खानु मन लागेको। हेर्नुहोस् है, अब राँगाको त्यो सुकुटी त्यो के के बनाएको त्यो होइन, त्यो सुँगुरको मासुहरू पनि थियो। अनि मैले भने ए नानी, आमाले त खाए खा, तँ त यो ठाउँमा नखान त भने शाकाहारी लगेर शाकाहारीमा चाउमिन खुवाएर लिएर आएको। अनि अब
झाँक्री कुल आउँदा राम्ररी सोध्नु पर्ने, सोधेन भएन।
अनि चाउमिन त्यसरी खुवाएपछि त शाकाहारी भयो नि त। अब कहाँ मठ मन्दिरमा आएको मान्छे यस्तो मासु म खाएको पनि छुइनँ बाबा खसीदेखि। अनि यो नानीले हुन्छ सधैँ त साला मासु घरमा ल्याउँदा पनि दुधु खिचडी गरेर तपाईँको ढोका थुनेर बाहिर यता आउँदै नआउने। अनि हिजो त्यसो भने, अनि मैले त्यो भने।
नदुने टपर दुनेहरू चाहियो सोधेको मैले।